Hello everyone, welcome to Zoom Rider YouTube च्यानलमा हजुरहरूलाई welcome छ। आजको भिडियोमा चाहिँ हजुरहरूलाई बाटोको जानकारी अनि यो चाहिँ हो सुबुक रोड।
भित्र रुँदै
हामी चाहिँ स्कुटीमा ट्राभल गरिरहेछौँ।
बोल्दा पनि आधा।
अनि टाइम भन्नुपर्दा चाहिँ अहिले सिलगढीबाट हिँडेको चाहिँ अघि नै हो। यो सुबुक तेर्सोमा चाहिँ 11 बजेर 31 मिनट गइरहेको छ। यहाँ चाहिँ बाटो बाटोमा भैयाहरूले
तिमी छौ।
यो गाडी वासिङ गर्ने मिसिनहरू राखेको रहेछ।
काखैभित्र डरहरू बिस्तारै धुलो झैँ उडेर हराउँदै, हिजोसम्म एक्लो थिएँ म।
ए, यो भारी बोकेको गाडीले चाहिँ अलिकति डिस्टर्ब गऱ्यो यहाँ। आज यो तेर्सोमा पनि निकै जाम चाहिँ छ, के भएको नि, धुलो चाहिँ खतरनाकै उड्छ यहाँ। फुल फेस हेलमेट छैन भने चाहिँ मारि नै हाल्छ।
तिम्रो हाँसो ढिस्कोमा टाँसिएर घरभरि उज्यालो बढ्न थाल्यो। नबोलेका सयौँ कुरा आँखा आफ्नो भाषामा बोल्यो। हिजोसम्म एक्लो थिएँ म, आज तिमी छौ, सास फर्कन्छ। काखैभित्र डरहरू बिस्तारै धुलो झैँ उडेर हराउँदै, हिजोसम्म एक्लो थिएँ म, आज तिमी छौ, मन हलुका छ। एक्लोपना तिमीले थाहा नपाओस्, लुकेर पनि नफर्कियोस्। भोलि बिहान उठ्दा फेरि तिमी नै पहिलो सोच बनोस्।
यस्तै हो, जामजुम त भइ नै हाल्छ।
एक्लो थिएँ म, आज तिमी छौ, सास फरक छ। काखैभित्र
अनि हजुरहरूलाई आज पर
बिस्तारै धुलो झैँ
सुन्तला बेच्ने भाइरल बहिनी पनि देखाउने छ यो भिडियोमा चाहिँ है।
हिजोसम्म एक्लो थिएँ म।
अनि हाम्रोमा चाहिँ स्कुटीमा फ्युल छैन, भर्खर 60 रुपियाँको हालेको यी एमटी यी पिलिक पिलिक भइरहेको छ। यहाँ रेलगेटमा गएर चाहिँ फुल ट्याङ्की गरिन्छ तेल चाहिँ। अनि सिक्किम चाहिँ यो स्कुटीमा चाहिँ तपाईँको 500 रुपियाँमा चाहिँ नर्थ सिक्किम ओर दोर भइहाल्छ है। माइलेज चाहिँ राम्रै छ। हामी चाहिँ अब रेलगेट पुग्नु लाग्यौँ। यो तेर्सोमा चाहिँ आज निकै जाम रहेछ। तेल चाहिँ सक्नु नै लाग्यो, पिलिक पिलिक गर्दैछ। नमस्कार, ओम नमः शिवाय। ल, देवी माताको मन्दिर आइसक्यौँ।
यो हो बाघपुल। यताबाट चाहिँ जान्छ मालबजार, चाल्सा, गुवाहाटी, आसाम। यो चाहिँ जान्छ गान्तोक, कालिम्पोङ। यही बाटो जानुपर्छ हामी। यो अगाडिको टाटाले अलिकति डिस्टर्ब गर्दैछ हामीलाई चाहिँ। सानो बाटो। बाघपुलको चाहिँ यतापट्टि छिरेपछि चाहिँ जाम चाहिँ यस्तै हो। यो ठुलो गाडीले जाम गरिरहेको छ, सिमेन्ट बोकेर गएको रहेछ। औ युके भनेको कता हो? बाहिर देशको गाडी पो आयो क्या हो? गाडीको नम्बर चाहिँ रहेछ युके। अब त खुल्ला भयो नि बाटो हो। त्यसले बाटो छेकेको नयाँ गाडी रहेछ कि कुदाउनु नसकेर होला, कुदाउनु नसकेर उसले नयाँ ड्राइभर होला कि, नयाँ ड्राइभर त यता पुरानै होला, नयाँ बाटो भएर त अप्ठ्यारो भयो होला उसलाई। न त हाम्रो यता सिक्किमतिरको ड्राइभरहरू त सानो कुद्दैन त हौ। यो माथि माथि फलामको ब्रिज बनेको देख्नुहुँदैछ, यो सिक्किम जाने ट्रेन हो, ट्रेनको बाटो बनेको। भोलि पर्सि सिक्किम चाहिँ यहाँबाटै जानुपर्छ है हामी। भाडा पनि सस्तो, रम्फूसम्म चाहिँ सिक्किममा गइन्छ भोलि पर्सि। यहाँ माथिबाट ढुङ्गा झर्दो रहेछ है, यहाँ त डेन्जर हुन्छ, माथिबाट ढुङ्गा अचानक आउँछ यहाँ चाहिँ। सबै सिक्किमको गाडीहरू पनि माल ल्याउनु छ अरे सिलगढी, किराना गाडीहरू रासिन ल्याउनु आउँदैछन्। म चाहिँ यो भिरमा आइपुगेँ सकेँ। यो जहिले तहिले बर्खामा चाहिँ दुःख दिने भिर, कप्टी भिरमा आइपुगिसकेको छु। कप्टी भिरमा चाहिँ युट्युबरहरू पनि बसेको रहेछ, दोकानहरू सोकान पनि रहेछ योपालि चाहिँ।
यहाँको भिरबाडाको नजारा पनि देखाउँछु हजुरहरूलाई। तल टिस्टा बगिरहेको छ सन्न न। यो रुखले अलिक छेलाइसक्ने हो, उताको पनि देख्थ्यो। हाम्रो चाहिँ यस्तै छ स्कुटीमा ट्रबल। अरू भाउजूहरू चाहिँ आउँदैछ कि। ए अल्टो 800। हामी लुवापुलमा आयो, भाउजूहरू भेट्यो है। हामी यहाँ खानु पर्यो आजको बिहान खाना त हामी यहाँ हुनेछ।
हामी चाहिँ अहिले लुवापुलमा आइपुग्यो।
खै गुरुजी
गुरुजी भित्र पसिसक्यो, म तिमीहरूलाई पर्खेको मात्रै हो।
अब मासु भात खाएर जानुपर्छ हे। कहाँ बसौँ? यहाँ बसौँ। हामी सबैले चाहिँ लुवापुलमा खानासाना खाएर हिँड्यौँ। अब यहाँ गएर सुन्तला भएकोमा रोकिन्छ भाइरल बहिनी तित्री राईकोमा छ, हिजो त थिएन भन्दै थियो गुरुजीले, आज छ कि। त्यहाँ गएर सुन्तला खानुपर्छ। ए यो तेर्सोमा चाहिँ छ भाइरल बहिनी, यहाँ पर छ भाइरल बहिनीको दोकान चाहिँ। यहाँ चाहिँ होइन, अलिक पर छ। यहाँ रहेछ भाइरल बहिनी। सबैले फोटो खिचेको हिसाबमा चाहिँ यहाँ हुनुपर्ने। भाइरल बहिनीको दोकानमा आइसक्यौँ। फोटो सुट हुँदो रहेछ यहाँ चाहिँ फटाफटी।
हामी पनि अब यहाँ फोटोसुट गर्ने हो एकछिन चाहिँ। सुन्तला कसरी हो बहिनी?
सबसे सानो 100को छ हो, यो 100को, 150को छ, 220को छ, सबसे ठुलो खालको 320को छ।
यो ए यहाँ झरे सुन्तला बहिनीको। त्यही फोटोसुट घमासान पाराले हुँदैछ यहाँ चाहिँ।
सिङ्गल एउटा।
सेलिब्रेटी बहिनी चाहिँ।
तिमी एक्लै पनि खिच्दैन?
अब गर्मी पनि भयो। सुन्तला एउटा किनौँ, 100 रुपियाँ अरे कि। 100 रुपियाँमा यत्रोबाटै। अन्त लानु पऱ्यो नि बहिनीकोबाट एउटा। कसरी अनि फोटोहरू खिच्नु, दाजुहरू आउँछ नि, अन्त हामी पनि फोटोसुट गर्नुपर्छ। निकाल नि पैसा। आउँदैछ नि, हामी अगाडि भइगयो। 100 रुपियाँ पैसा दिनु नि। यो चाहिँ फोटो खिच्नेको ताँत भयो है, सुन्तला किन्ने भन्दा भाइरल बहिनीकोमा। त्यो सुन्तला लानु पऱ्यो एउटा, एक झुप्पा। बहिनी मलाई दिनु त 100 रुपियाँवाला। बहिनी बिजी छ।
तपाईँहरू खिचिहाल्नु फ्यामिली।
हाम्रो दाजु भाउजू चाहिँ गाडीमा छ। अब बहिनीसँग हुन्छ फोटोसुट। बहिनी चाहिँ सेलिब्रेटी भइसक्यो, सबैजनाले फोटो लिँदैछ बहिनीको। खै हाम्रो भाउजूहरू आउँदैछ पर। होइन, भाउजूको फोनले खिच्नुपर्छ नि। आइपुग्यो। भाउजूको फोनबाट खिचिदिनु मलाई ल, बहिनीसँग फोटो। मलाई उयो सुन्तला पनि दिनु त बहिनी, 100 100वाला एउटा लैजाउँ।
हुन्छ लानु।
एउटा फोटो पनि खिच्छु है तपाईँसँग।
तपाईँहरूको कता हो जानु तपाईँलाई?
भाउजू एउटा फोटो खिचिदिनु त।
हजुर, सबसे ठुलो 320को छ, सबसे ठुलो 320को छ हो। अन्त त्योभन्दा सानो 220, 150, 100।
लान्छु। बहिनी एकताल फोटो गरौँ। एकछिन खिचिदिनु तेर्सोमा एउटा। हुन्छ, धन्यवाद बहिनी। ल भाउजू बहिनीसँग बसिहाल्नु नि एउटा ल फोटो। दाजु तपाईँ पनि रेडी।
ल भयो, 150 हुन्छ। यता हेर्नु, अझै एउटा। ल भयो, ए ल बहिनीसँग मात्रै अरे। ल दुईजना आउनु, रेडी है? एकछिन अलिकति सुन्तला पनि निकाल। ल भयो, हामीले त सुन्तला पनि किन्यौँ, गर्दैछु त हौ। बहिनीसँग हामीले फोटो पनि खिच्यौँ। सुन्तला पनि 100 रुपियाँ सस्तो रहेछ है, यो पनि किन्यौँ। एकदम जाम भइसक्यो यहाँ चाहिँ, हेर्नु भेटभाट चाहिँ खतरै छ, सबै सेलिब्रेटी भइसकेको छ बहिनी चाहिँ। अनि यसो यो चाहिँ लगेर गइन्छ सिक्किम। एकदमै लस्करै छ यहाँ चाहिँ, फोटो खिच्ने भिडियो बनाउने है। र हामी चाहिँ बहिनीको फोटो पनि खिच्यौँ, भिडियो पनि भयो है।
माथिको चाहिँ कति अरे?
हाँ
माथिको त्यो माथिको
माथिको त्यो 200 थियो, 300 किन यो 100 हो त।
यो कति हो?
यो राम्रो छ त, यस्तो यस्तो सानो त मिठो हुन्छ सुन्तला त। ल जाउँ, सुन्तला चाहिँ यहाँ राख्नुपर्छ है। यो तपाईँको यसमा लाउनुहोस् त म्याडम। भाउजूहरूले पनि फोटो खिच्यो, एकदम भिडभाडै भइरहेछ। सुन्तला चाहिँ मजाले बिक्री हुँदो रहेछ बहिनीहरूको है। यहाँ साइड साइडको चाहिँ त्यति नै बिक्री भएको जस्तो लागेन है। सुन्तला पनि डरलाग्दै बिक्री हुँदो रहेछ है। हामी चाहिँ हिँड्यौँ, दाजु भाउजू चाहिँ यसमा छ। जो हे बहिनीहरू पनि बसिरहेको छ, सबै सुन्तला दोकानै दोकान छ यहाँ। तर बेसी चाहिँ यहाँ भाइरल बहिनी तृप्ति राईकोमै बिक्री हुँदो रहेछ है धेरै चाहिँ। यहाँ पनि चल्दै रहेछ। अलिक सुन्तलाहरू राख्दाखेरि चाहिँ यो अलिक साइडमा पनि हुनुपर्ने रहेछ क्या हो जग्गा चाहिँ। तर बहिनीको त त्यति साइडमा पनि छैन, डाँडाकाँडा पनि छैन, ठिकैको जग्गामा रहेछ। मजाले बेच्दैछ बहिनीले चाहिँ सुन्तला। अब चाहिँ हामी चाहिँ हिँड्यौँ। हिजो अस्ति चाहिँ म नर्थ सिक्किम गएको थिएँ दाजुकै घरमा। यहाँ पर चाहिँ जोरतोरले पछारेको म तेर्सै बाटोमा, पछाडिको ब्रेक एउटै थिएन रहेछ, केही भएर पछारे पछारे त्यो दिन चाहिँ अचम्मै लागिरहेछ। यस्तै छ है सिक्किमको बाटो, खोलाको डिलडिल जानु नै पर्छ, टिस्टाको खोलाको नदीको डिलडिल, नदीको डिलडिल जानुपर्छ। यहाँ चाहिँ यहाँ वान बाई छ, एकछिन पर्खिनुपर्छ है, उताबाट गाडी छिरेर मात्रै हो। यहाँ चाहिँ मुनिबाट खोलाले बाटो खाइदिएको छ है, भत्किएको छ, अनि रिपेयरिङ हुँदो रहेछ। यो चाहिँ पालै पिलो जानुपर्छ है। यहाँ चाहिँ डेन्जर ठाउँ छ, माथिबाट ढुङ्गाहरू आयो भने त चाहिँ यहाँ चाहिँ कतिवटा गाडीहरू किचाइसकेको छ यहाँ। यो ठाउँमा चाहिँ मान्छेलाई चाहिँ त्यति चोटपटक लागेको छैन है, गाडी चाहिँ किचाइसक्यो। अब म चाहिँ टिस्टा आइपुग्नु लाग्यो। यहाँबाट 4 किलोमिटर टिस्टा, टिस्टाको ब्रिज देख्दैछ यहाँबाट पर। हामी चाहिँ टिस्टा आइपुग्यौँ, टिस्टाको ब्रिजमाथि जाँदैछौँ है।
यसलाई चाहिँ भन्छ चित्रे है। चित्रेबाट चाहिँ छुट्टिन्छ दुईवटा बाटो। हामी चाहिँ जानुपर्छ तल्लो बाटो। यो उकालो ठाडो गयो भने चाहिँ कालिम्पोङ जान्छ, यो उकालो चाहिँ जान्छ कालिम्पोङ। हामी चाहिँ तल्लो बाटो जानु पऱ्यो है सिक्किमतिर। ल हेर्नु त भिड पखेरो सानो छैन यहाँ। हामी चाहिँ अब यहाँ एकछिन बस्छौँ है। सर्ट गर्ने ठाउँहरू पनि छ त्यहाँ चाहिँ। यहाँ चाहिँ बाँदर चाहिँ धेरै नै छ है। यहाँ बस्नुपर्छ, यहाँ राखौँ होला, उता राखेर बाँदरले सुन्तला खाइदिन्छ। बाँदर त आइज माथि, ल लान।
अहिले तेरो क्यामेरा स्यामेरा सबै अहिले झारक्क हुन्छ नि। यो क्यामेराहरू सबै अलिक उठाइदिइरहनु तानेर यहाँभित्र राखेको नि, डिकीभित्र राख्नु नि।
डिकीमा जग्गा छैन नि त,
डिकीमा त्यो सुन्तला पनि अट्दैन।
हट्दैन नि।
अब त्यसलाई अहिले सबै बोकेर हिँड्नुहुन्छ अरे।
कसले नि
हिँड्छ त अन्त। मेरो ब्याग पनि त्यहीँ राख्यो, यो ब्याग पनि त्यहीँ राख्यो।
आँट्दैन त्यो,
अट्छ, उठाउनु त।
छोपिँदैन भयो त, छोपिँदैन हो, राखौँ न बेग।
पातरै बाँदर भएको जग्गामा रोक्नु त अलिकति परतिर रोक्यो भने नि। अहिले हेर्दैछ, चाबी तान्ला नि अहिले।
अब चाहिँ रम्फू आइपुग्नु लाग्यो। यो चाहिँ 11 माइलतिर जस्तो। यो अगाडि अगाडि जाने बुलेरोमा चाहिँ हाम्रो दाजु भाउजू चढेछ। यसमा चाहिँ छ हाम्रो दाजु भाउजू नर्थ सिक्किमको। गान्तोक 38 किलोमिटर, सिङताम 12, नाम्ची 43, लाचेन 115 किलोमिटर रहेछ यहाँबाट चाहिँ। यो चाहिँ हो रम्फूको ब्रिज। यहाँ रम्फू बजार चाहिँ यहाँ भित्र पर्छ, यो दाहिनेपट्टितिर। त्यहाँ गइरहनु पर्दैन, हामी चाहिँ सिधै, यो त सर्टकट हो, सिधै पर भेटिहाल्छ बाटो, मेन रोड है। रम्फू बजार घुमिरहनु परेन। यहाँ माथि चाहिँ भिरमा चाहिँ बनाएको छ सिक्किम लेखेको, welcome to सिक्किम लेखेको छ। साह्रो राम्रो बनाइदिएको छ त्यो चाहिँ है। एसकेएमको फ्ल्याग लगाएको रहेछन् दुईपट्टि नै।
हिजोसम्म एक्लो थिएँ म, चुपचाप भित्र रुँदै कसैलाई खासै बोल्दिन, बोल्दा पनि
अगाडिपट्टि चाहिँ लोड गाडी जाँदो रहेछ, अनि ढिलो भएको हो यो।
हिजोसम्म एक्लो थिएँ म, आज तिमी छौ, सास फरक छ, काखैभित्र डरहरू बिस्तारै धुलो झैँ उडेर हराउँदै। हिजोसम्म
दुईटा दुईटा गाडी लोड जाँदो रहेछ नि त।
आज तिमी छौ, मन हलुका छ। तिम्रो हाँसो डिस्कोमा टाँसिएर घरभरि उज्यालो बढ्न थाल्यो। नबोलेका सयौँ कुरा आँखा आफ्नो भाषामा
यो ठाउँलाई चाहिँ भन्छ माझीटार।
हिजोसम्म एक्लो थिएँ म, आज तिमी छौ, सास फरक छ, काखैभित्र डरहरू बिस्तारै धुलो झैँ उडेर हराउँदै। हिजोसम्म एक्लो थिएँ म, आज तिमी छौ, मन हलुका।
अनि यो आजको ब्लगलाई चाहिँ यहीँ खतम गर्न चाहन्छु, किनभने मेरो मेमोरी फुल भइसक्यो है। अनि मैले युट्युब च्यानलमा भिडियोहरू लगाएको छु, त्यो हजुरहरूले हेर्नुहोस् होला। Bye bye.